नमस्ते, यो भिडियोमा हामी प्रदेश लोकसेवा आयोग मधेस प्रदेश जनकपुरधाम धनुषा नेपालद्वारा आर्थिक वर्ष 2083-84 को वार्षिक कार्यतालिका प्रस्तुत गरेको छ र त्यहीसँग सम्बन्धित रहेर कुरा गर्न गइरहेका छौँ। यो आर्थिक वर्ष 2083-84 को प्रदेश निजामती सेवाका पदपूर्तिको सम्बन्धी वार्षिक कार्यतालिका भनेर यहाँ उल्लेख गरेको छ। अब यसमा तह, पदपूर्तिको किसिम, प्रतिशत निर्धारण, विज्ञापन सूचना प्रकाशन, परीक्षा सञ्चालन, लिखित, त्यसपछि नतिजा प्रकाशन, अन्तर्वार्ता र सिफारिस भनेर डिफ्रेन्ट डिफ्रेन्ट कोलिमहरू दिएका छन्। अब पहिलोमा छ प्रदेश निजामती सेवाका अधिकृत स्तर 11औं तह प्राविधिक र अप्राविधिकको, यसको चाहिँ अलिकति फरक छ। यसमा चाहिँ के छ भन्दाखेरि बढुवा छ, खुल्ला छ है, 11औंको नि खुल्लाबाट हुन्छ। अब प्रतिशत निर्धारण भदौमा हुन्छ, त्यसै गरी भदौको अन्तिम बिहिबार चाहिँ त्यसको यो विज्ञापन आउँछ। अनि खुल्लाबाट खुल्लाको परीक्षा सञ्चालन चाहिँ कार्तिकमा हुन्छ, त्यसको रिजल्ट कार्तिक मङ्सिरमा हुन्छ, पुस मङ्सिर पुसमा चाहिँ त्यसको अन्तर्वार्ता र सिफारिस हुन्छ। यो 11औं तहको खुल्लाबाट हुने पदपूर्तिको कार्यतालिका भयो। त्यसरी प्रदेश निजामती सेवाको अधिकृत स्तर 9औं तह प्राविधिक र अप्राविधिक पनि बढुवा, खुल्ला र अन्तर सेवा हुन्छ। अब यसको चाहिँ कुरा गर्दाखेरि चाहिँ भदौमा प्रतिशत निर्धारण हुन्छ, भदौको अन्तिम बिहिबारै 9औं तहको पनि विज्ञापन आउँछ। अनि कार्तिकमा तपाईँको परीक्षा सञ्चालन हुन्छ यो खुल्ला र अन्तर सेवाको, अनि कार्तिक मङ्सिरमा रिजल्ट आउँछ, मङ्सिर पुसमा पोस्टिङ हुन्छ। त्यसरी प्रदेश निजामती सेवाको अधिकृत 7औं 8औं तह प्राविधिक, अप्राविधिक र प्राविधिकको कुरा गर्दाखेरि बढुवाबाट हुन्छ, खुल्ला र अन्तर्सेवाबाट हुन्छ, दुई तरिकाले हुन्छ। अब त्यसमा खुल्ला र अन्तर्सेवा चाहिँ प्रथम चरण र द्वितीय चरण भनेर बाँडिएको हुन्छ। अब यसको खुल्ला यसको लागि 7औं र 8औंको लागि प्रतिशत निर्धारण असोजमा हुन्छ, विज्ञापन असोजको अन्तिम बिहिबार हुन्छ। अनि फर्स्ट पेपरको चाहिँ मङ्सिर पुसमा हुन्छ एक्जाम, त्यसपछि मङ्सिर पुसमै रिजल्ट आउँछ। अनि सेकेन्ड चरणमा पुग्छ, सेकेन्ड चरणमा चाहिँ माघ फागुनमा एक्जाम हुन्छ, फागुन चैतमा रिजल्ट आउँछ, चैत वैशाखमा अन्तर्वार्ता र सिफारिस हुन्छ। त्यसै गरी प्रदेश निजामती सेवाका सहायक पाँचौँ तह अप्राविधिक र प्राविधिकको कुरा गर्दाखेरि चाहिँ यसमा नि बढुवा अनि खुल्ला र अन्तर्सेवा तरिकाले हुन्छ। त्यसपछि अब बढुवाको अब माग सङ्कलन तपाईँको के हुन्छ भन्दाखेरि मङ्सिरमा हुन्छ, प्रतिशत निर्धारण मङ्सिरमा हुन्छ, मङ्सिरको अन्तिम बिहिबार चाहिँ तपाईँको सूचना प्रकाशन हुन्छ, विज्ञापन। अनि फर्स्ट पेपरको माघ फागुनमा एक्जाम हुन्छ, माघ फागुनमा रिजल्ट आउँछ। त्यसपछि सेकेन्ड चरणमा पुग्छ, सेकेन्ड चरणमा चाहिँ चैत वैशाखमा एक्जाम हुन्छ, वैशाख जेठमा रिजल्ट आउँछ, वैशाख जेठमै अन्तर्वार्ता र सिफारिस हुन्छ। त्यसरी प्रदेश निजामती सेवाका सहायक चौथो तह अप्राविधिक र प्राविधिकको कुरा गर्दाखेरि यसको नि बढुवा, खुल्ला र अन्तर्सेवा तरिकाले हुन्छ। यसको माग सङ्कलन, पदपूर्ति प्रतिशत निर्धारण माघमा हुन्छ, माघको अन्तिम बिहिबार चाहिँ तपाईँको सूचना आउँछ। अनि फर्स्ट पेपर चैत वैशाखमा हुन्छ, रिजल्ट चैत वैशाखमा आउँछ। त्यसपछि सेकेन्ड चरणमा पुग्छ, सेकेन्ड चरणको एक्जाम वैशाख जेठमा हुन्छ, अनि जेठ असारमा चाहिँ तपाईँको त्यसको रिजल्ट आउँछ, असार साउनमा चाहिँ अन्तर्वार्ता र सिफारिस हुन्छ। अनि प्रदेश निजामतीतर्फ सहायक तेस्रो तह पनि हुन्छ है, अप्राविधिक र प्राविधिकको हुन्छ, यो चाहिँ खुल्लाबाट हुन्छ, शारीरिक परीक्षण र लिखित हुन्छ। अब यसको माग सङ्कलन माघमा हुन्छ, माघको अन्तिम बिहिबार विज्ञापन आउँछ, विज्ञापन आइसकेपछि शारीरिक परीक्षण चाहिँ वैशाख जेठमा हुन्छ र रिजल्ट त्यसमै आउँछ। शारीरिक परीक्षणमा पास हुनेहरूको लिखित परीक्षा हुन्छ, लिखित परीक्षा साउन असारमा, असार साउनमा सुरु हुन्छ, साउन भदौमा रिजल्ट आउँछ, त्यसको साउन भदौमै अन्तर्वार्ता र सिफारिस हुन्छ। त्यसै गरी अन्य कुराहरू यहाँ उल्लेख गरेको छ। आर्थिक वर्ष 2083-84 को स्थानीय सेवाका पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका छ। अब 11औं तहको प्राविधिक र अप्राविधिक चाहिँ यसको बढुवा र खुल्ला तरिकाले हुन्छ। प्रतिशत निर्धारण भदौमा, भदौ अन्तिम बिहिबार सूचना प्रकाशन, कार्तिकमा परीक्षा सञ्चालन, नतिजा कार्तिक मङ्सिर, मङ्सिर पुस, यो चाहिँ माथिको निजामती प्रदेश निजामती सेवाको जस्तै भयो। अनि त्यसै गरी 9औं तहको पनि सेम भयो। त्यसरी 8औं 7औं तहको यसको नि बढुवा र खुल्ला तरिकाले हुने भयो। अनि बढुवा यसमा दुई तरिकाले हुन्छ, प्रथम र द्वितीय। अब यसको माग सङ्कलन, प्रतिशत निर्धारण र माग सङ्कलन कार्तिकमा हुन्छ। त्यसपछि कार्तिकको अन्तिम बिहिबार विज्ञापन आउँछ, पुस माघमा फर्स्ट पेपर हुन्छ, पुस माघमा रिजल्ट आउँछ। त्यसपछि सेकेन्ड चरणमा पुग्छ, फागुन चैतमा त्यसको एक्जाम हुन्छ, चैत वैशाखमा रिजल्ट आउँछ, वैशाख जेठमा त्यसको अन्तर्वार्ता र सिफारिस हुन्छ। त्यसरी स्थानीय सेवाका सहायक पाँचौँ तहको पनि त्यही अनुसार बढुवा, खुल्ला र अन्तर तह हुन्छ। अब खुल्ला र अन्त यसको प्रतिशत निर्धारण पुसमा हुन्छ, पुसको अन्तिम बिहिबार तपाईँको विज्ञापन आउँछ, विज्ञापन खुलिसकेपछि फागुन चैतमा फर्स्ट पेपरको एक्जाम हुन्छ, फागुन चैतमा रिजल्ट आउँछ। अनि सेकेन्ड पेपरको चाहिँ सेकेन्ड चरण भनौँ न, सेकेन्ड चरणको चाहिँ वैशाख जेठमा एक्जाम हुन्छ, जेठ असारमा रिजल्ट आउँछ, जेठ असारमै सिफारिस र अन्तर्वार्ता र सिफारिस हुन्छ जेठ असारमा। त्यो चौथो तहको पनि फागुनमा माघ सङ्कलन प्रतिशत निर्धारण हुन्छ, फागुन अन्तिम बिहिबार विज्ञापन खुल्छ, वैशाख जेठमा पहिलो चरणको एक्जाम हुन्छ, वैशाख जेठमा रिजल्ट आउँछ। अनि दोस्रो चरणमा चाहिँ जेठ असारमा एक्जाम हुन्छ, साउन असार साउनमा रिजल्ट आउँछ, साउन भदौमा त्यसको पोस्टिङ हुन्छ। त्यसै गरी अब तेस्रोको कुरा गर्दाखेरि नि अब यसमा फागुनको अन्तिम बिहिबार खुल्छ तपाईँको, त्यसपछि जेठ असारमा शारीरिक परीक्षण हुन्छ, जेठ असारमा त्यसको रिजल्ट आउँछ, अनि लिखितमा जान्छ, लिखितमा साउन भदौमा एक्जाम हुन्छ, भदौ असोजमा रिजल्ट आउँछ, भदौ असोजमा सिफारिस हुन्छ भनेको छ। अब यसका चाहिँ अब 82-83 का प्रदेश निजामती सेवा र स्थानीय सेवाका पदपूर्ति गर्न बाँकी रहेका पदहरूको पदपूर्ति यथाशीघ्र गरिनेछ। पदपूर्तिका लागि माग प्राप्त नभएको खण्डमा तत्सम्बन्धी काम कारबाही कार्यतालिका हुने छैन भनेको छ। अब सामान्यतया यो कार्यतालिका चाहिँ हेरफेर गरिने छैन, तर विशेष परिस्थितिमा यो कार्यतालिका पुनरावलोकन हुन सक्छ भनेको छ। आयोगबाट हिजो स्वीकृत भएको अनि कार्यालयबाट आज कार्यतालिका जारी भएको र आजदेखि लागू हुन्छ भनेर यहाँ उल्लेख गरेको छ मधेस प्रदेश लोकसेवा आयोगले।